अहिले तारा कुनतिर दौरन्छ? मनतिर दौरन्छ भनेर सम्झिने होइन। अहिले तारा कुन्ती द्रौपदी मन्दोरी। के भन्छ भन्दाखेरि त्रिरत्नमा फलाम पनि पर्छ भनेको छ, यो चाहिँ पर्दैन होइन। नेपाललाई एसियाको गोलम्याच भनिने चाहिँ टोनी हेगन हुन् होइन। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति क्षेत्री हो भने कम जनसङ्ख्या भएको जाति चाहिँ कुसुन्डा हो होइन। कुसुन्डा चाहिँ जाति हो कि एउटा कुसुन्डा जाति हो। यसको कति छ भन्दाखेरि यो कुसुन्डा चाहिँ 23 रहेको छ, बनकरिया चाहिँ 86 रहेको छ सबभन्दा कम क्या। के अरे हामीलाई के सोधेको थियो अरे यहाँतिर कम जाति भनेको चाहिँ होइन। अब त्यसै गरी थाम खर्क विमानस्थल कहाँ पर्छ? खोटा हान्ने थाम्ने, खोटा हान्ने थाम्ने, थाम खर्क। ताल्चा भनेपछि मुगुमा, मुगुमा ताल्चा लाउने होइन। जुफाल विमानस्थल कहाँ पर्छ? जुफाल भनेपछि सिकोटु डोल्पामा, डोल्पा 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 जुफाल। साफे बगर विमानस्थल कहाँ पर्छ? अछाम। साफ छ कि छैन भने बेला बेलामा छाम्ने, अछाममा साफे बगर पर्छ। सुरक्षा परिषदका 5 अस्थायी सार्क सदस्यहरूमध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? पाकिस्तान। सुरक्षा परिषदमा नयाँ 5 अस्थायी सदस्यहरूमध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? पाकिस्तान। प्रथम पञ्चवर्षीय योजनामा कुल रकम कति खर्च गर्ने लक्ष्य राखेको थियो? 33 करोड। प्रथम पञ्चवर्षीय योजनामा कुल रकम कति खर्च गर्ने लक्ष्य राखेको थियो? 33 करोड। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ खिम्ती हो। 60 मेगावाट अर्थात् 6000 किलोवाट भन्नाले पनि 60,000 किलोवाट। खिम्ती खोला चाहिँ दोलखामा रहेको छ। कालीगण्डकी चाहिँ एक सबैभन्दा दोस्रो ठुलो 144 मेगावाट रहेको छ। माथिल्लो तामा कोशी चाहिँ 400 कति भनेपछि 56 मेगावाटको माथिल्लो तामाकोशी नेपालको सबभन्दा ठुलो रहेको छ, जुन चाहिँ कहाँ पर्छ भन्दाखेरि यो चाहिँ पर्छ, यो पनि दोलखामा पर्छ होइन, खिम्ती खोला भएको ठाउँ। कालीगण्डकी ए चाहिँ कहाँ पर्छ भन्दाखेरि स्याङ्जामा पर्छ। त्यसै गरी हामी गइसकेका छौँ यता निजी दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ? एल्गोमिटर भनिन्छ। दुखाइ मापन केले गर्छ? एल्गोमिटरले गर्छ। एटोमिक थ्योरी परमाणु सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? जोन डाल्टनलाई चिनिन्छ। जोन डाल्टनलाई एटोमिक थ्योरीका पिता भनेर जोन डाल्टनलाई चिनिन्छ। जोन डाल्टनलाई चिनिन्छ। नेपाल प्रिमियर लिगको ट्रफी कहिले सार्वजनिक गरियो? विक्रम 2081 मङ्सिर 10 गते। विक्रम सम्वत 2081 मङ्सिर 10 गते चाहिँ नेपाल प्रिमियर लिग एनपिएलको लोगो चाहिँ ट्रफी सार्वजनिक गरियो। महिलाहरूको बसाइसराई हुने प्रमुख कारणहरू तलका मध्ये कुन हो अरे? विवाह चाहिँ हो। बाँके राष्ट्रिय निकुञ्ज नछुने जिल्ला तलका मध्ये कुन हो? बर्दिया। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदमा अफ्रिकी देशबाट कति सदस्य हुन्छन् गरे? 14वटा। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको आर्थिक तथा सामाजिक परिषदमा अफ्रिका देशहरूबाट कति सदस्य हुन्छन्? 14वटा। तलका अन्तर्राष्ट्रिय संस्थाहरूको केन्द्रीय कार्यालय डब्लु भनेपछि WHO हु भनेपछि नमिल्ने जोडा चाहिँ यो पेरिस रहेको छ। डब्लु भनेपछि सुधै जेनेभा स्विजरल्यान्ड हुन्छ। अनि आइएलओ भने पनि यो श्रम सङ्गठनको लागि चाहिँ आइएलओ भन्ने सम्झिने होइन, यो चाहिँ होइन। अनि त्यसै गरी अर्को यो आइटियु र आइआईबाट सुरु भएको छ त यहाँनिर। आइटियु भनेपछि अन्तर्राष्ट्रिय दूरसञ्चार जाने भयो भन्ने, टाढा जाने भयो र यो श्रम गर्नको लागि टाढा जाने भयो भने चाहिँ जेनेभा स्विजरल्यान्ड होइन। अनि डब्लु आएपछि स्विजरल्यान्ड। यो पेरिस चाहिँ युनेस्को चाहिँ पेरिसमा छ होइन। अन्तर्राष्ट्रिय आइएमओ भनेपछि सामुद्रिक भनेपछि लन्डन, समुद्रमा लड्नको लागि यसरी भन्ने एउटा कथा बनाएर हामीले यो घोकेका छौँ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत बढीमा 21 जना हुनेछ न्यायाधीश नेपालको हितमा चाहिँ, अनि विदेशमा चाहिँ 15 जना हुने, अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना, नेपालमा चाहिँ 21 जना हुने भएको छ। लोकसेवा आयोगको पाँचौँ सम्मेलन 2082मा कुन प्रदेशमा कुन हुने भनी तय गरिएको छ? मध्य प्रदेशमा। लोकसेवा आयोगको पाँचौं सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरिएको छ? मध्य प्रदेशमा। लोकसेवा आयोगको पाँचौं सम्मेलन 2082 कुन देशमा हुने भनी तय गरिएको छ? मध्य प्रदेशमा। लोकसेवा आयोगको पाँचौं सम्मेलन 2082 कुन देशमा हुने भनेर तय गरिएको छ? मध्य प्रदेशमा। अनि पछि र 28मा के छ भन्दाखेरि रोमन म्यागासेसे पुरस्कार पाउने पहिलो नेपाली रामचन्द्र रेग्मी हुन् भनेको छ। यो चाहिँ एक चाहिँ भनाइ गलत रहेको छ, 3 ठिक, भनाइ 1 र 3 ठिक गरे। भनेपछि रोमन म्याग्सेसे पुरस्कार पाउने पहिलो नेपाली कुन भनेपछि महेश चन्द्र रेग्मी नै हुन् होइन। महावीर पुनले 2006मा छको रोमन म्याग्सेसे पुरस्कार पाएका थिए, यो पनि ठिक छ। रोमन म्याग्सेसे पुरस्कार 2013मा नेपालको शान्ति समूहले पाएको थियो, यो चाहिँ गलत रहेको छ होइन। महावीर पुनले 2006 को रोमन म्याग्सेसे पुरस्कार पाएका थिए, एकदम सहीको छ होइन। 2006मा रोमन म्याग्सेसे पुरस्कार चाहिँ उसले महावीर पुनले 2006मा पाएका थिए भन्दाखेरि रोमन म्याग्सेसे पुरस्कार पाउने पहिलो नेपाली चाहिँ महेश चन्द्र रेग्मी हुन्। महेश चन्द्र रेग्मीले चाहिँ नेपाली हुन् जसले चाहिँ रोमन म्याग्सेसे पुरस्कारबाट सम्मानित भएका थिए अथवा पाएका थिए। सप्तगण्डकी प्रदेशको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 21 मेगावाट रहेको छ सप्तगण्डकीको विद्युत उत्पादन क्षमता होइन। 2024मा सम्पन्न भएको डब्लुटिओको मन्त्री परिषदको सम्मेलन कतिौँ मन्त्री परिषदको सम्मेलन हो? डब्लुटिओको 2024मा सम्पन्न भएको मन्त्री परिषदको कतिौँ हो भनेपछि 13औँ हो भनेर सम्झिने। जलविद्युत उत्पादन क्षमता कति रहेको छ? सप्ती गण्डकीको चाहिँ 21,000 मेगावाट रहेको छ भन्दाखेरि होइन। त्यसै गरी क्या कोशीको चाहिँ कति रहेको छ? 22 रहेको छ सबैभन्दा। अनि कर्णालीको चाहिँ कति रहेको छ भन्दाखेरि 32,000, सबभन्दा बढी 32,000 कर्णालीको रहेको छ होइन।